प्रशस्त मात्रामा दिनुहोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँ येशूको चरणमा राख्दछौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। धन्यवाद।
हुन्छ, हाम्रो दादा हामी ताली बजाएर स्वागत गर्नेछौँ है। ल हुन्छ दादा, यो समय लिनु।
हुन्छ, सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह भन्न चाहन्छु।
तल बसेर
माथि स्क्रिनमा हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय अनि तल सबैजना हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण मण्डली परिवारलाई जय मसीह भन्न चाहन्छु है। आज बेलुकीको यो सुन्दर समयमा परमेश्वरले हामीलाई यो सुन्दर है सङ्गति गर्ने मौका दिनुभयो, यो आराधना गर्ने मौका दिनुभयो। कतिजना मानिसहरूले यो खोजेर पनि पाउनु भएको छैन, यसलाई चाहेर पनि भेट्नु भएको छैन है। कतिजना आफ्नो कामको व्यस्तताले, कतिजना आफ्नो शरीरको व्यस्तताले गरेर, कतिजना विभिन्न कारणहरूले गरेर उहाँहरूले यो समय पाउनु भएको छैन। तर परमेश्वरले हामीलाई यसरी देश विदेशबाट टाढा नजिकबाट पनि यसरी है सुन्दर समयमा आफ्नो योजना अनुसार उहाँले आफ्नो महिमा लिनुभएको छ है। हामीद्वारा उहाँले महिमा लिनुभएको छ। हामी होला शरीरमा हामी कति बिजी व्यस्तता होला, तैपनि हामी यो सबै समयलाई छोडेर हामी फेरि पनि यो बेलुकीको थोरै समय निकालेर हामी उहाँको चरणमा बसेर उहाँलाई महिमा दिनेछौँ है। प्रभुलाई महिमा भएको होस्। आज बेलुकी यो वचन बोल्ने भाग पनि प्रभुले मलाई छुट्याएर दिनुभयो है। अनि साँच्चै यो वचन बोल्ने म त्यति प्रष्टै पार्ने वक्ता त होइन, तैपनि प्रभुले मलाई धेरै लामो समयदेखि उहाँको योजनामा मलाई बोलाउनु भएको है। उहाँले मलाई धेरै लामो समयदेखि मेरो एउटा छुट्टै गवाही छ। म 1999 सालतिर प्रभुको बोलावटमा परेको मान्छे, अनि त्यहाँबाट पनि म धेरै टाढा भागेको मान्छे, धेरै पर पुगेको मान्छे, फेरि यो 22-23 वर्षपछि फेरि प्रभुले मलाई आफ्नो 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 वचनको लागि है, आफ्नो योजना अनुसार मलाई परमेश्वरले बोलाउनु भयो। कति अचम्मको उदयको कुरा छ। अहिले जब म पछाडि फर्केर हेर्छु, प्रभु म त ठुलो एउटा वक्ता हुनुपर्ने, तपाईँको कार्यभार सम्हालेर हिँड्नुपर्ने मान्छे, म कता हराएको रहेछु, कता पुगेको रहेछु है। अनि त्यसपछि मलाई अहिले लाग्छ प्रभु म अब तपाईँको काम गर्ने यो बेला आएको छ है, तपाईँको योजना बोकेर हिँड्ने बेला आएको छ, अब तपाईँका प्रिय छोराछोरीलाई बुझाउने बेला आएको छ, मलाई तपाईँको योजना अनुसार हिँड्ने छोरा बनाउनुहोस् भनेर म कतिचोटि प्रभुसँग माग्ने गर्छु प्रियहरू है। अनि मेरो घटना तपाईँले कतिचोटि सुनिसक्नु पनि भयो होला। म प्रभुदेखि भागेर टाढा जाँदाखेरि म धेरैचोटि समस्यामा परेको मान्छे, धेरैचोटि एक्सिडेन्टमा परेको मान्छे, म धेरैचोटि मृत्युलाई जितेर आएको मान्छे, अनि मैले त भन्छु म कैयौँचोटि नयाँ जन्म पाएर आएको मान्छे है। कस्तो अचम्मको घटना छ। जब म 99बाट प्रभुको एउटा असल छोरा बन्ने योजना बोकेर म जब तालिम गरेर बाइबल ट्रेनिङ गरेर आएको मान्छे, म 2001मा चाहिँ प्रभुको त्यो योजनालाई लत्याएर म विदेश कतार गएँ है। त्यहाँनिर म एउटा ठुलो एक्सिडेन्टमा परेँ, प्रभुले मलाई त्यहाँबाट बचाउनु भयो, हात थाप्नु भयो, मलाई केही पनि भएन। सिधै अगाडिबाट आएर एकजना लेडिजले मलाई म साइकलमा हिँड्दै गर्दाखेरि मलाई ठोकिदिनु भयो है। उहाँले जसो तसो मलाई गाडीमा उठाएर हतपत मलाई हस्पिटल लानुभयो अनि मलाई त्यहीँ छोडिदिनु भयो। मलाई उपचार कसले गर्ने है, म त्यहीँ छोडिदिनु भयो। अनि म सकि नसकी उठेर त्यो उसले राखेको, उसले त्यो गाडी चलाएको त्यो गाडीलाई हेर्छु, त्यो गाडी त्यो पार्किङमा पनि देख्दिनँ। उसले मलाई एकैछिन पर्खिनु है, म त्यो गाडी पार्किङ गरेर आउँछु भनेको त्यो दिदी कहाँ भाग्नुभयो, कहाँ भाग्नुभयो। अनि त्यसपछि मलाई उपचार गर्नलाई फेरि त्यही दिदीले आफ्नै श्रीमानलाई पठाइदिनु भएको रहेछ है। कस्तो अचम्मको घटना, त्यो गाडीले हानेको केस हुन्छ भनेर उसले अर्कै तरिकाबाट आफ्नो श्रीमानलाई पठाएर सबै मेरो होल बडी चेक गरिदिनु भयो। सबै कुरा हेर्दा म ठिकठाक रहेछु, केही पनि भएको रहेछ है। अनि यति राम्रोसँग प्रभुले मलाई हात थाप्नुभयो। म धेरैचोटि मैले भने, म धेरैचोटि प्रभुबाट नयाँ जन्म पाएको व्यक्ति है, धेरैचोटि प्रभुले मलाई हात थाप्नु भएको व्यक्ति, धेरैचोटि मलाई प्रभुले है आफ्नो योजना अनुसार आफ्नो इच्छा अनुसार मलाई राख्नु भएको व्यक्ति। अनि म 2005मा जब साउदीमा गएँ, साउदीमा जाँदा पनि म धेरैचोटि त्यो मृत्युलाई जितेर आएँ है। अन्त्यमा प्रभुले मलाई एउटा छुट्टै ठाउँमा कस्तो मजाले उहाँले एउटा सेफ तरिकाले मलाई सेन्ट्रल जेलमा लगेर हालिदिनु भयो है। अनि म त्यहाँ धेरै समय बसेँ, सेन्ट्रल जेलमा बसेँ। सेन्ट्रल जेल पछि म त्यहाँबाट सुरक्षित तरिकाले प्रभुले मलाई त्यहाँबाट ल्याउनु भयो। अनि मलाई जेलभित्र पनि मलाई यस्तो राम्रो राम्रो व्यक्तिहरू प्रभुले दिनुभयो है। मेरो आवश्यकतामा हेरविचार पुर्याउने व्यक्तिहरू प्रभुले मलाई दिनुभयो। अनि म साँच्चै भन्नुपर्दा जब त्यो जेलबाट म बाहिर निस्केँ है, निस्किँदाखेरि मेरो आँखाबाट यति आँसु आयो, प्रभु तपाईँले मलाई यति राम्रो व्यक्तिहरू दिनुभएको थियो, आज म यो व्यक्तिहरूलाई छोडेर जाँदैछु है, यो व्यक्तिहरूलाई म छोडेर जाँदैछु।
म यति धेरै रोएँ प्रियहरू है, मलाई खानाको लागि, लगाउनको लागि त्यहाँ मलाई प्रभुले धेरै मान्छेहरू जुटाइदिनु भएको थियो। इभन रुपियाँ पैसाको लागि पनि मलाई त्यहाँ काम जुटाइदिनु भएको थियो प्रभुले। म लन्ड्री खोलेर बसेको थिएँ त्यहाँभित्र, अनि कपडा धुने काम है, मैले दुई तीनजना मान्छेहरू पनि राखेको थिएँ। प्रभुले मलाई यत्रो ठुलो योजनामा राख्नु भएको मान्छे है। मलाई म सम्झिन्छु, म पछाडिको मेरो ब्याकग्राउन्डलाई सम्झिन्छु, म यति अनुग्रह पाउने व्यक्ति होइन, तर प्रभुले मलाई हरेक समय बचाउनु भयो, हरेक समय बचाउनु भयो प्रियहरू है। अनि आज म त्यही एउटा स्टोरीलाई लिएर, त्यही एउटा कथालाई लिएर जब येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँले पनि एउटा दृष्टान्त भन्नुभयो। त्यही दृष्टान्तबाट प्रभुले चाहिँ त्यो समाजलाई बुझाउन चाहनुहुन्थ्यो कि प्रभुसँग तिमीहरू कसरी रहनुपर्छ, प्रभुसँग तिमीहरूले कसरी सङ्गति गर्नुपर्छ, प्रभुसँग तिमीहरूले कसरी बलियो हुनुपर्छ भन्ने कुराको एउटा शीर्षकमा उहाँले एउटा दृष्टान्त भन्नुभएको छ है। आज हामी त्यही दृष्टान्तबाट, प्रभुले भन्नुभएको त्यो दृष्टान्तबाट चाहिँ हामी हेर्नेछौँ है। मसँग तपाईँहरू खोल्न सक्नुहुनेछ लूका रचित सुसमाचार 15 अध्यायको 11 पदमा है। हामी केही पदहरू त्यहाँबाट पढ्नेछौँ। प्रभुले हामीलाई आफ्नो आफ्नो योजनामा बोलाउनु भएको छ। तपाईँ हामी यत्तिकै आएका छैनौँ प्रियहरू, यत्तिकै हामी आएका छैनौँ। यर्मिया 29:11 भन्नुभए अनुसार प्रभुले चाहिँ हामीलाई एउटा छुट्टै योजनामा बोलाउनु भएको छ, जुन योजना चाहिँ उहाँ जान्नुहुन्छ। उहाँले सबै आफ्नो योजना अनुसार, आफ्नो समय अनुसार हामीलाई दिनुहुन्छ। हामीले चाहेर न त हामी एक दिनको लामो आयु थप्न सक्छौँ, न अलिकति इन्ची हामी कपालहरू आफ्नो केस पनि लामो गर्न सक्दैनौँ है। हामीसँग त्यो खालको क्षमता न ज्ञान बुद्धि विवेक केही पनि छैन। तर प्रभुले चाहनुभयो भने सबै कुराहरू हामीलाई आफ्नो समय विभिन्न खालको घमण्डहरू आउने गर्छ प्रियहरू। हामीले यो तरिका अपनाउँछौँ, त्यो तरिका अपनाउँछौँ, तर कतैबाट पनि जब हामी हुँदैन हार खान्छौँ, अनि त्यसपछि हामी रुन्छौँ, हामी लड्छौँ, त्यसपछि हामी कराउँछौँ, चिच्याउँछौँ, अनि हामीलाई हार गुहार कतैबाट पनि आउँदैन नि। अनि त्यसपछि अन्त्यमा आएर हामी प्रभुको पाउमा पर्छौँ। प्रभु, मलाई तपाईँले सृष्टि गर्नुभएको तपाईँको छोरा हो, तपाईँको छोरी हो म, अब तपाईँले मलाई लिनुहोस् भनेर जब हामी प्रभुको पाउमा पर्छौँ नि, त्यसपछि मात्रै प्रभुले हाम्रो जीवनमा नयाँ तरिकाले सुरुवात गर्नुहुनेछ है। नयाँ तरिकाले हामीलाई आफ्नो आफ्नो त्यो मोटर गाडीमा लिएर जानुहुन्छ है। उहाँले चाहिँ ड्राइभ गर्नुहुनेछ, हामीलाई सुरक्षित तरिकाले उहाँले लैजानुहुन्छ। भजन सङ्ग्रह 23 गए हाम्रो दिदीले पढ्नुभयो है, परमप्रभु हाम्रो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। तपाईँ हामी जहाँ गए पनि हामीलाई उहाँले कहिले पनि छोड्नुहुने छैन है, कहिले पनि छोड्नुहुने छैन। तपाईँ जुन स्थितिमा भए पनि तपाईँलाई परमेश्वरले हेरिरहनुहुन्छ। तपाईँ प्रभुको नजरबाट कहिले पनि भाग्न सक्नुहुन्न प्रियहरू। हेर्नुहोस् त, म 99 देखि भागेको मान्छे अहिले 2000 कति भएको छ, 2023 भएको छ। यत्रो वर्षसम्म पनि म प्रभुको नजरबाट लुक्न सकिनँ, प्रभुको नजरबाट म भाग्न सकिनँ। न त मेरो बुद्धिले भ्यायो, न त मेरो बलले भ्यायो, न त मेरो रुपियाँ पैसा धन सम्पत्तिले केहीले पनि भ्याएन प्रियहरू है, केहीले पनि भ्याएन। अन्त्यमा प्रभुले मलाई एउटा बिमारबाट पक्रिनु भयो है। म चाहिँ उठेको बसेको ठाउँबाट उठ्न नसक्ने भएँ है। मैले चलाइरहेको गाडीको पेसाबाट मैले काम गर्न नसक्ने भएँ। अब मेरो जीवनमा सकियो, रितियो, छैन भन्ने बेलामा प्रभुले मलाई भन्नुभयो, नडरा, म तँसँग छु भनेर भन्नुभयो है। हामी हेऱ्यौँ भनेदेखि यहोशूलाई परमेश्वरले त्यसरी नै बोलाउनु भएको थियो। मेरो दास मोशा मर्यो, अब यी मानिसहरूलाई तैँले अब ह्यान्डलिङ गर्नुपर्छ, यी मानिसहरूलाई तैँले अगुवाई गर्नुपर्छ भनेर जब परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्थ्यो, अनि यहोशूले भन्नुभयो, यी मानिसहरू चाहिँ यति धेरै, यति हठी मानिसहरू, यी नबुझ्ने मानिसहरू, यी गनगन गर्ने मानिसहरूको बिचमा मैले कसरी सेवा गरौँ? अनि प्रभुले भन्नुभयो, नडरा, म तँसँग छु है, निराश नहोस्, म तेरो दाहिने हात सम्हाल्ने छु, म त जहाँ गए पनि त जहाँ टेक्ने जस्तो भूमि म तँलाई दिनेछु भनेर प्रभुले चाहिँ यहोशूसँग प्रतिज्ञा गर्नुभयो। प्रिय मण्डली परिवार, आज हामी सबै विश्वासीलाई प्रभुले त्यही खालको प्रतिज्ञा गर्नुभएको छ। जब तपाईँको ज्ञानले, तपाईँको बुद्धिले, तपाईँको धन सम्पत्तिले केही सिप लाग्दैन, तपाईँ रित्तिनुहुन्छ, तपाईँ अब एन्डिङमा पुग्नुहुन्छ, त्यहाँबाट उता तपाईँ हिँड्ने बाटै छैन, त्यहाँनिर परमेश्वरले तपाईँलाई काम गर्नुहुन्छ र बोलाउनुहुन्छ, हे बोझले दाबिएका मेरा छोरी, मेरा छोरा, आऊ म तिमीलाई अँगाल्नेछु भनेर प्रभुले बोलाउनुहुन्छ।
के तपाईँले त्यो आवाजलाई सुन्न चाहनुहुन्छ? यदि सुन्न चाहनुहुन्छ भने परमेश्वरसँगको सङ्गतिलाई अगाडि बढाउनुहोस्। जहिले पनि परमेश्वरसँगको सङ्गतिलाई अगाडि बढाउनुहोस् प्रियहरू है। यही घटना चाहिँ यो बाइबलमा, यो पुस्तकमा लेखेको छ। म तपाईँलाई पढेर सुनाउने छु है। उहाँले भन्नुभयो, कुनै मानिसका दुईजना छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताजु मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो धन सम्पत्ति तिनलाई बाँडिदिए। ल हेर्नुहोस् त, कैयौँचोटि हामी प्रभुबाट पाएको आशिषलाई के गर्छौँ? हामी प्रभुबाट पाएको आशिषलाई हामी आफ्नो भागमा लिएर जान्छौँ प्रियहरू। आफ्नो बुद्धिले, आफ्नो विवेकले लिएर हिँड्छौँ। कहाँ जाने, के गर्ने, हामीलाई कुनै हाम्रो न त ज्ञानले भ्याउँछ, न बुद्धिले भ्याउँछ, न विवेकले भ्याउँछ, केही कुराले पनि भ्याउँदैन। तर हामी कहाँ जाने, के गर्ने, अन्धाधुन्दा हामी हिँडिदिन्छौँ। प्रभुको योजना अनुसार हिँड्न चाहँदैनौँ। तर प्रभुले त हामीलाई छुट्टै आफ्नो योजनामा बोलाउनु भएको छ नि त। हेर्नुहोस् त, यर्मिया 29:11 जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु। यो बाबुले पनि त आफ्नो छोराको लागि केही प्लानहरू गरेको थियो होला, केही योजनाहरू बनाएको थियो होला। तर त्यो कान्छो चाहिँ छोराले त्यो बाबुको इच्छा बुझ्न चाहेन प्रियहरू है। कान्छो चाहिँ छोराले बाबुको इच्छा बुझ्न चाहेन है। उसको बाबुसँग उसले मेरो धन सम्पत्ति, मेरो हिस्सा मलाई दिनुहोस्, म चाहिँ अब जानेछु भनेर चाहिँ ऊ चाहिँ आफ्नो धन सम्पत्ति लिएर ऊ चाहिँ गयो प्रियहरू है। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ आफूले चाहे जस्तै भोग विलास, आफ्नो भोग विलासमा आफ्नो सम्पत्ति उडाइदियो। हेर्नुहोस् त, अघि मैले भनेको थिइनँ, मेरो जीवन कहानी ठ्याक्कै यही उडन्त पुत्र जस्तै छ प्रियहरू। म पनि कम छैन यो उडन्त पुत्रहरूमाथि। हामी पनि कतिजना यस्तै छोराछोरी छौँ उडन्त पुत्र जस्तै। कतिजनाले आफ्नो परिवारको आवाजलाई सुन्दैनौँ, कतिजनाले आफ्नो बुवा आमाको आवाजलाई सुन्दैनौँ, उहाँको आज्ञा पालन सुन्न मन गर्दैनौँ। अनि हाम्रो आफ्नै इच्छामा जिउने गर्छौँ। आफ्नै भागमा परेको श्री सम्पत्ति म लिएर गएर म आफ्नै स्ट्यान्ड लेभल बनाउँछु भनेर हामी आफैमा घमण्ड आउँछ। तर प्रियहरू, एक दिन त्यो व्यक्तिले आफ्नो सबै श्री सम्पत्ति लिएर जान्छ अनि सबै आफ्नो के गर्छ, भोग विलासमा उडाइदिन्छ। त्यो पनि देख्दा राम्रो, यो पनि देख्दा राम्रो, त्यो पनि राम्रो, सबै झिलिमिली, उसलाई सब यो पनि चाहियो, ऊ पनि चाहियो। प्रभुले हामीलाई दिमाग दिनुभएको छ नि त। प्रभुले भन्नुभएको छ, तिमीहरू ढिकुर जस्तो सोझो र सर्प जस्तो चलाक भएर जिउनु है। यो संसारमा धेरै बुवासाहरू छन्, तिमीलाई फसाउनको लागि धेरै मानिसहरूले जाल हालेर बसेका छन्, पाप त ढोकामा कुरेर बसेको छ, तिमी चाहिँ होसियार हुनु है भनेर प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ प्रियहरू है। तिमीहरूको दियावला शैतान कसलाई खाउँ र गर्दने सिंह चाहिँ खोजेर हिँडौँ भनेर चाहिँ ऊ चाहिँ ढुकेर बसेको छ, सिकारी चाहिँ खोजेर हिँडिरहेको छ, तर तिमीहरू चाहिँ होसियार हुनु है भनेर चाहिँ परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ यो परमेश्वरको वचन बाइबलबाट है। तर कतिचोटि विडम्बना, हामीले यो वचन सुन्नुभन्दा हामी रमाइलोतिर जाने गर्छौँ। हामीलाई यो वचन मन पर्दैन, हामीलाई रमाइलो मनपर्छ, हामीलाई धेरै संसारका कुराहरू मनपर्छ, झिलिमिली मनपर्छ। अनि यो छोराले पनि त्यही गर्यो। हेर्नुहोस् त, टाढा देशमा गयो, त्यहाँ भोग विलास गर्यो है, आउने आफ्नो सम्पत्ति सबै उडाइदियो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेला देशमा ठुलो अनिकाल पर्यो। हेर्नुहोस् त, अब देशमा अनिकाल पर्छ, देशमा समस्या पर्छ। अहिले हाम्रो देशमा पनि यही भइरहेको छ। तपाईँ ब्याङ्कमा लोन माग्न जानुहोस्, ब्याङ्कमा लोन दिँदैन, तपाईँलाई लोन छैन, पैसा छैन भनेर रिजेक्ट गरिदिन्छ। कैयौँ करोडको प्रपर्टी देखाउँदा पनि ब्याङ्कले मसँग पैसा छैन भन्छ। 20 लाख डिमान्ड गर्यो भने तपाईँलाई जम्मा 5 लाख रुपियाँ दिन्छ प्रियहरू। अहिले हाम्रो देशमा पनि यस्तै भइरहेको छ। जो जससँग रुपियाँ पैसाहरू छ, जोसँग अलिकति केही सम्झ छ भने तपाईँहरूले पनि त्यो कुराहरूलाई एकदमै बुद्धिमानीपूर्वक सञ्चय गरेर है प्रभुको योजना अनुसार खर्च गर्नुपर्ने हुन्छ। प्रभुले हामीलाई दिमाग दिनुभएको छ, दिल दिनुभएको छ, सोच्ने मगज दिनुभएको छ, सबै कुराहरू दिनुभएको छ प्रियहरू है। यस कारणले हामी प्रभुको योजना अनुसार हिँड्नको लागि हामीसँग भएका आर्थिकका कुराहरू पनि हामीले राम्रोसँग चलाउनु पर्छ, ताकि हामीलाई भोलिका समस्याका दिनहरूमा चाहिँ प्रभुले हामीलाई दिनुभएको ज्ञानलाई प्रयोग गर्न सकौँ है। हेर्नुहोस् त, त्यो व्यक्तिले पहिला सोचेन अब यो देशमा अनिकाल पर्छ, मलाई समस्या पर्छ भनेर केही कुरा पनि सोचेन है। त्यसले सबै कुराहरू उडाइदियो, सबै खाइदियो, सबै गयो, उसको रित्तियो है, गयो। त्यसपछि एकजना नागरिक कहाँ गएर काम माग्यो अनि उसले त्यसलाई आफ्नो खेतका सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो रे। हेर्नुहोस् त, कसैले त्यसलाई दिँदैन थियो। उसले यति ठुलो, यति सानो काम पाएको छ, उसले सुँगुरहरू हेर्ने काम पाएको छ, एउटा गोठालो काम पाएको छ। को थियो ऊ पहिला? ऊ धनी मानी मानिसको छोरा थियो। उसको बाउसँग सबै कुराहरू परिपूर्ण थियो प्रियहरू है।
अनि हाम्रो मोसा पनि त्यस्तै खालको व्यक्ति हुनुहुन्थ्यो। ऊ चाहिँ राज खानदानमा हुर्किएको व्यक्ति, उसँग सबै कुराहरू परिपूर्ण भएको व्यक्ति। तर मोसालाई पनि त्यो राज खानदान मन परेन। अनि एक दिन चाहिँ ऊ आफ्नो ससुराको गोठालो भएर हिँड्नु भएको थियो। अनि त्यहाँनिर परमेश्वरले उसलाई छुट्टै योजनामा बोलाउनु भयो प्रियहरू है, छुट्टै योजनामा बोलाउनु भयो। यसै कारण प्रियहरू, म तपाईँहरूलाई भन्ने गर्छु, प्रभुले चाहिँ हामीलाई आफ्नो योजनामा चाहिँ ठिक समयमा चाहिँ आफ्नो योजनामा चलाउन चाहनुहुन्छ। यदि तपाईँ प्रभुको योजनामा चल्नु चाहनुभयो भनेदेखि तपाईँलाई चाहिँ त्यो कुराले आशिषको मार्गमा डोराउँदछ है। प्रभुले इजरायलीहरूलाई बाटोमा ल्याउँदै गर्दाखेरि प्रभुले खानको लागि के दिनुभयो? मन्ना दिनुभयो। मासु खान मन लाग्थ्यो उनीहरूलाई, बट्टाइ चरा दिनुभयो। पानी पिउन मन लाग्थ्यो, चट्टानबाट पानी निकालिदिनु भयो प्रभुले। तैपनि ती मानिसहरूले यो कुरा बुझेनन्, तैपनि ती मानिसहरूले यो कुरा सम्झेनन्। अनि तिनीहरू बाटोमा आउँदाखेरि जब मोसा माथि सिनै पर्वतमा जानुभयो, त्यहाँनिर तिनीहरूले सुनको बाछा बनाएर पूजा गरिरहेका छन्। यही हो हाम्रो परमेश्वर, यसले हामीलाई डोराउनेछ भनेर उनीहरू गलत दिशातिर लागिरहेका थिए प्रियहरू। यो कुराले गर्दा प्रभु साह्रै रिसाउनु भयो, साह्रै रिसाउनु भयो। अन्त्यमा मोसाले परमेश्वरसँग प्रार्थना गर्नुभयो, बिन्ती गर्नुभयो है। अनि त्यहाँबाट मोसाको प्रार्थना परमेश्वरले सुन्नु भएको छ प्रियहरू है। यसकारण यो व्यक्तिको जीवनमा पनि उसले आफूले गर्नसम्मको कुराहरू गर्यो, उसले आफ्नो दिल दिमागले भ्याएसम्मको, बुद्धिले भ्याएसम्मको कुराहरू सबै गर्यो प्रियहरू, केही पनि बाँकी राखेन। उसले आफ्नो जीवनमा चाहिएका सुख विलासका कुराहरू, चाहिएका सबै मोज मस्तीका कुराहरू है सबै गर्यो। अनि त्यसपछि यहाँ के भएको छ हेर्नुहोस् त, तब त्यसको चेत खुल्यो रे हेर्नुहोस् त। अब एक दिन उसलाई होस आएको छ, उसले ओहो, उसले सम्झ्यो, त्यसले भन्यो मेरो बुवाको धेरै ज्यालादारी चाकरहरू पेटभरि खाएर उब्रने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु, उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा तपाईँको विरुद्धमा पाप गरेको छु, अब उपरान्त तपाईँको छोरा भनिने योग्यको पनि छैन, मलाई तपाईँको ज्यालादारी चाकरहरू मध्येको एउटा तुलाउनुहोस्। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो। हेर्नुहोस् है, अब एउटा गजबको स्टोरी चाहिँ यहाँनिर सुरु हुन्छ, गजबको पाठ चाहिँ यहाँनिर सुरु हुन्छ प्रियहरू। परमेश्वरले येशूले भन्नु चाहनु भएको कुरा चाहिँ यहाँनिर सुरु हुन्छ। योभन्दा अगाडि त उसले त्यहाँनिर कैयौँचोटि येशूलाई लात हानेर गएको छ, परमेश्वरको राज्यलाई लात हानेको छ, प्रभुले दिनुभएको आशिषलाई लात हानेको छ। मलाई केही चाहिएन, मसँग धन छ, मसँग बुद्धि छ, मसँग विवेक छ भनेर उसले है सबै कुरालाई लात हानेर ऊ टाढा देशमा गएर मोज मजा गरेको छ, सुख विलास गरेको छ प्रियहरू। आज संसार यही भइरहेको छ। संसारलाई यो भोलिका दिनहरू केही थाहा छैन प्रियहरू, उनीहरू सबै आफ्नो इच्छामा चल्ने गर्छन्, प्रभुको राज्यको बारेमा थाहा छैन। प्रभु त्यो अन्तिम पटकमा जब हामीलाई लिन आउनुहुनेछ त्यो दिनमा हामी तयारी अवस्थामा भएर बस्नुपर्छ भन्ने कुरा आज संसारले बुझेको छैन। इभन हाम्रै क्रिस्चियनिटीमा पनि कति धेरै दाजुभाइले बुझ्नु भएको छैन प्रियहरू। कति धेरै दाजुभाइ दिदीबहिनीहरूलाई आज यो कुराको खाँचो छ कि प्रभुको राज्यमा हामी चाहिँ प्रभुसँगको त्यो मिठो सङ्गतिमा चाहिँ बस्नुपर्छ है। प्रभुसँग जानको लागि, त्यो अनन्तताको घरमा जानको लागि हामी प्रभुसँग त्यो बलियो सङ्गतिमा बसेर प्रभुलाई महिमा दिनुपर्छ। हाम्रो जीवन त प्रभुले महिमाको निम्ति सिर्जनु भएको हो भनेर चाहिँ हामीले प्रभुको डर र भयमा जिउनुपर्छ है भनेर प्रभुले आफ्नो वचनमा हामीलाई पक्का गरी भन्नुभएको छ प्रियहरू। हाम्रो मण्डली परिवार आज हामीले विशेष गरी यो कुरा चाहिँ बुझ्नुपर्छ। हामीलाई दिएको वचन चाहिँ हामीले आफ्नो जीवनमा पक्रेर राख्नुपर्छ। कतिचोटि हामी सानो सानो कुराहरूले घर परिवारमा झगडा निम्त्याउने गर्छौँ। सानो सानो कुराहरू हामीलाई सहने बानी हुँदैन, त्यो कुराले हाम्रो घरमा अशान्ति ल्याउँछ है। त्यो कुराले हाम्रो घरमा जब अशान्ति ल्याउँछ नि, परमेश्वरको वचनमा भन्नुभयो जस्तै पाप चाहिँ हाम्रो ढोकामा कुरेर बसेको हुन्छ। गर्जने सिंह चाहिँ कसलाई खाउँ र निलिहालौँ भनेर ऊ चाहिँ है दियावला शत्रु हाम्रो शैतान चाहिँ हाम्रो परिवारभित्र को व्यक्ति कमजोर छ, यो चारजना मध्येमा, यो पाँचजना मध्येमा कुन चाहिँ व्यक्तिको रिस धेरै छ, अब म त्यसको लागि परिचालन गर्नेछु, त्यो मेरो व्यक्ति हुनेछ, त्यो मेरो उसमा मिल्नेछ भनेर उसले चाहिँ त्यहाँनिर अट्याक गर्छ। तपाईँको रिसलाई अझ बढी त्यहाँनिर भोल्युम बढाइदिन्छ, तपाईँसँग भएको घमण्डको थोरै भोल्युम बढाइदिन्छ अनि तपाईँको परिवारभित्र उसले कचलो निकालिदिन्छ। जब तपाईँको परिवारमा त्यो कचलो सुरु हुन्छ, जब तपाईँको परिवारमा त्यो घमण्ड सुरु हुन्छ, तपाईँ मसँग धन छ, मसँग बुद्धि छ भनेर हामी कैयौँ पटक भन्ने गर्छौँ प्रियहरू, अनि त्यसले चाहिँ हामीलाई विनाशमा पुर्याउने गर्छ है, त्यसले चाहिँ विनाशमा पुर्याउने गर्छ। अनि एक दिन हाम्रो होस खुल्नेछ, इन्डिङमा पुगेर जब सकियो भनेर चाहिँ हाम्रो दिमागमा होस आउनेछ, त्यो दिन चाहिँ हामीले आफ्नो बुवाको घरलाई सम्झिनेछौँ, त्यो दिन चाहिँ हाम्रो परमेश्वरको घरलाई सम्झिनेछौँ। प्रभुको घरमा कहिले रुनुपर्ने छैन प्रियहरू, प्रभुको घरमा कहिले पनि अशान्ति छैन।
प्रभुले हामीलाई दिनुभएका यी वचनहरू हामीले आफ्नो मनमा गुनेर, आफ्नो मनमा सोचेर सम्झेर ल्यायौँ अनि यही अनुसार हामी प्रभुको डर र भयमा जियौँ भनेदेखि, प्रेममा जियौँ भनेदेखि हाम्रो जीवनमा कहिले पनि अशान्तिमा डुब्नु पर्ने छैन, हामीलाई कहिल्यै पनि चिन्तामा डुब्नु पर्ने छैन। यदि तपाईँ परमेश्वरलाई सारा हृदयले, सारा भक्ति उसले प्रेम गर्नुभएको छ भने तपाईँ परमेश्वरसँग डर राखेर, तपाईँ परमेश्वरसँग प्रेममा भएर तपाईँ जिउनुहुन्छ भने तपाईँको परिवारलाई हेर्नुहोस् है, तपाईँको परिवारलाई भोलिपल्टदेखि कति आशिषित पाउनुहुनेछ। जहाँनिर परमेश्वरको प्रेम हुन्छ त्यहाँ परमेश्वरसँगको सङ्गति हुन्छ प्रियहरू है। त्यो व्यक्तिले, यो छोराले, यो कान्छो छोराले आफ्नो बुवाको घरमा भएको सबै ऐस आरामका कुराहरू सम्झेर ऊ फेरि बुवाको घरमा फर्केर गएको छ प्रियहरू है। यो फेरि यो छोरा चाहिँ फेरि बुवाको घरमा फर्केर गएको छ। अब त्यहाँनिर बुवाले उसलाई कस्तो खालको रिएक्सन गर्छ, त्यहाँनिर बुवाले उसलाई कस्तो खालको स्वागत गर्छ हेर्नुहोस् है। तर त्यो टाढै छँदा त्यसका बुवाले त्यसलाई देख्यो र तिनको हृदय दयाले भरिएर दौडेर गएर त्यसलाई अङ्गालो हालेर चुम्बन गर्यो। हेर्नुहोस् त, बुवाको कति ठुलो हृदय रहेछ है। बुवासँग भएभरको श्री सम्पत्ति सबै लिएर सकिएर गएको मान्छे, उसले आफ्नो सबै कुरा उडाएको मान्छे है। त्यसपछि जब उसले सबै उडाएर उसले सबै कुराहरू गुमाइसकेपछि पनि उसको बुवाले उसलाई त्याग्दैन प्रियहरू, उसको बुवाले उसलाई त्याग्दैन। कसको बुवा आमाले चाहिँ आफ्नो छोराछोरी बिग्रियोस् भत्कियोस् भन्ने कसको बुवा आमाले चाहन्छ? कसैको बुवा आमाले चाहँदैन प्रियहरू। आफ्नो छोराहरू आफ्नो छोरीहरू राम्रो भएको, उन्नतिमा बढेको, उनीहरूले राम्रो काम गरेको सबै बुवा आमाले चाहनुहुन्छ। आज कतिजना छोराछोरीहरू आफ्नो बुवा आमाको योजनाहरू बिर्सेर, आफ्नो बुवा आमाहरूको अर्ती बुद्धिलाई, ज्ञानलाई बिर्सेर लात हानेर कतिजना घर छोडेर जानुहुन्छ अनि कति ठाउँमा बिग्रेर कुलतमा फस्नु भएको छ, लागु पदार्थको यौवन यो नराम्रो कुराहरू गरी पठाउनुहुन्छ प्रियहरू है। तर परमेश्वरको वचन जुन व्यक्तिले, जुन छोराले पढेको छ त्यो व्यक्तिको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। अनि यो कान्छो छोराले पनि जहाँनिर आफ्नो बुवालाई याद गरेको छ है, बुवाले भनेको वचनलाई याद गरेको छ अनि उनी चाहिँ फर्केर आएको छ। हेर्नुहोस् त, बुवाले कति ठुलो रेस्पेक्ट गर्नुभएको छ। अनि हाम्रो परमेश्वर पनि हाम्रो बुवा हुनुहुन्छ। तपाईँ हामी त्यो पाप र अधर्मबाट फर्केको हाम्रो बुवा चाहनुहुन्छ, हाम्रो परमेश्वर चाहनुहुन्छ। तपाईँको श्रीमानलाई तपाईँको यो परमेश्वरको राज्यमा फर्केको चाहनुहुन्छ, तपाईँको छोरालाई चाहिँ परमेश्वरको राज्यमा फर्केको चाहनुहुन्छ। अझ कतिजना हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनी पनि कुलतमा फस्नु भएको छ है, यो नराम्रो कारोबारमा फस्नु भएको छ, नराम्रा कुराहरूमा फस्नु भएको छ, जहाँनिरबाट फर्केर आउनै बहुत गाह्रो छ, उनीहरूलाई फर्केर त्यो कुराहरू छोड्नै गाह्रो छ प्रियहरू है। जब छोडेर हामी परमेश्वरको राज्यमा आउनेछौँ नि, प्रभुले हामीलाई कति ठुलो स्वागत गर्नेछौँ। हेर्नुहोस् त, छोराले तिनलाई भन्यो, बुवा मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनी योग्यको छैन। तर बुवा चाहिँले आफ्नो कमाराहरूलाई भने, सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुष्टाइएको है खसीलाई मार भनेको छ। यहाँ पशु भनेको छ, मैले तपाईँलाई खसी उच्चारण गरेँ। खसीलाई मार र खाएर हामी आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, आज जीवित भएर भएको छ, हराएको थियो र पाइएको छ। तिनीहरू आनन्द मनाउन लागे। ल हेर्नुहोस् त, तिनीहरू चाहिँ अब के छ, हराएको छोरो पाएको छ भनेर उसको बुवाले सबै गाउँका मानिसहरूलाई, आफ्नो घरमा भएका सबै कामदारहरूलाई बोलाएर उसले के गर्न लागेको छ, त्यहाँनिर ठुलो भोजको आयोजना गरेको छ प्रियहरू है, ठुलो भोजको आयोजना गरेको छ है। त्यहाँनिर कति ठुलो आनन्द मनाइरहेका छन् तिनीहरूले है। जब परमेश्वरमा जब हामी पश्चाताप गरेर आउँछौँ, जब हाम्रो हृदय परमेश्वरलाई दिँदछौँ, हाम्रो जीवन सुधारिएको जीवन हामी परमेश्वरलाई दिँदछौँ, जब हामीले आफ्नो भित्रको त्यो मनभित्रका ती सबै ती नराम्रा तिता मिठा कुराहरू हामीले सबै फालेर सबै कुराहरू धोएर प्रभुको राज्यमा जब हामी जाँदछौँ भने हाम्रो परमेश्वर कति खुसी हुनुहुन्छ। मेरो छोराले बल्ल बुद्धि पुऱ्यायो, मेरो छोरो बल्ल फर्केर आयो भनेर प्रभु कति खुसी हुनुहुन्छ है, प्रभु कति खुसी हुनुहुन्छ प्रियहरू। अनि परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ यूहन्ना 6:37 म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। हालेलुया। म कहाँ आउनेलाई कुनै रीतिले पनि म त्याग्ने छैन है। कुन चाहिँ छोरा चाहिँ बाउसँग फर्कियो भने आफ्नो बाउले त्यागिदिन्छ र है, उसले सबै कुराहरू गरेका सबै आफ्नो छोराको लागि सबै कुराहरू मरिमेट्न सक्छ प्रियहरू। त्यो बाउको मन कति उदार चित्तको रहेछ है। त्यो छोराले त्यत्रो गुमाइसक्यो उसको सम्पत्ति, उसको छोराले सबै डुबाइसक्यो, सबै ऋण लगाइसक्यो होला सायद, तैपनि त्यो बुवाले चाहिँ है त्यो छोरालाई अँगालो हालेको छ, चुम्बन गरेको छ।
उसले त्यहाँनिर ठुलो भोजको आयोजना गरेको छ, आनन्द मनाउन लागेको छ। अब त्यसपछि हामी 25 मा गएर हेऱ्यौँ भने त्यस बेला जेठो छोरो चाहिँ खेतमा थियो। त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर के भइरहेको छ भनेर सोध्यो। त्यसले भन्यो, तपाईँको भाइ आइपुगेको छ, तपाईँका पिताले पालिएको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वास्थ्य फर्किआएको भेटाउनुभयो। तर त्यो के भयो? तर त्यो रिसायो र भित्र जान पनि मानेन। प्रिय मण्डली परिवार, आज हामीले यो पुस्तकबाट, यो वचनबाट सिक्नुपर्ने, यो पुस्तकबाट, यो वचनबाट जान्नुपर्ने एउटै मात्रै कुरा छ कि कसरी परमेश्वरसँग साँचो सङ्गतिमा हामी रहन सक्छौँ त। अनि त्यो छोरा चाहिँ त्यो बाबुसँग बसिरहेको थियो। त्यो छोरा चाहिँ, जेठो छोरा चाहिँ बाबुसँग थियो। ऊ सम्पत्ति लिएर गएको पनि थिएन, तर बाबुसँग बसिरहेको थियो। उसलाई थाहा थियो मेरो बाबुको हृदय कस्तो छ भनेर, उसलाई थाहा थियो मेरो भाइ हराएको छ भनेर है। तर त्यो भाइ फर्केर आएको बेलामा त्यो दाईले चाहिँ रमाउनु पर्ने थियो, त्यो भोजमा सहभागी हुनुपर्ने थियो, त्यो भाइलाई देखेर उसले अङ्गालो हाल्नु पर्ने थियो है। त्यो भाइलाई देखेर उसको हृदय टुट्नु पर्ने थियो, मेरो भाइ आयो भनेर, फर्केर आयो भनेर ऊ अङ्गालो हाल्नु पर्ने थियो, रुनु पर्ने थियो। तर उसले चाहिँ त्यहाँनिर अर्कै रिएक्सन देखाइरहेको छ, अर्कै व्यवहार गरिरहेको छ त्यहाँनिर। त्यहाँ भनेको छ है, तर त्यो रिसायो र भित्र जान पनि मानेन। त्यसले आफ्नो बाबुले बाहिर गएर त्यसलाई बनाउन लाग्यो। त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु, तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति यी वेश्याहरूसँग उडाउने तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको यत्रो मोटो पशु त्यसको निम्ति मार्नुभयो। हेर्नुहोस् त, त्यो भित्र कति कुराहरूको घमण्ड रहेछ, कति कुराको रिस रहेछ। आफ्नो भाइ आएको सम्झेर, भाइ आएको देखेर, त्यहाँनिर भोज मनाएको देखेर कति कुराहरू उसँग घमण्डले भरिएको रहेछ। प्रियहरू, म तपाईँहरूलाई यस सम्बन्धी एउटा सानो कथा पनि भन्न चाहन्छु है। केही समय अलिकति 10 मिनट ढिलो होला, तैपनि एकदमै राम्रो कथा छ यो प्रभुको वचन सम्बन्धी आधारमा। दुईजना भिक्षुहरू, साधुहरू चाहिँ माग्दै माग्दै हिँड्नु भएको थियो। साधु ब्रह्मचारी मानिसहरूले चाहिँ कहिले पनि शादी विवाह चाहिँ नगरिकन उनीहरू आफ्नो सबै जीवन चाहिँ साधुमा अर्पिएका हुन्छन्। अनि उनीहरू चाहिँ एउटा गुफामा बस्ने, घर पनि हुँदैन उनीहरूको, केही पनि जग्गा जमिन केही पनि हुँदैन। उनीहरू चाहिँ माग्दै हिँड्ने अनि खाने अनि गएर गुफामा बस्ने, यस्तो खालको कार्यक्रियाहरू उनीहरूको हुन्छ। अनि एक दिन जाँदै गर्दाखेरि उनीहरू चाहिँ एउटा नदी तर्नुपर्ने ठाउँमा चाहिँ नदीको वारी चाहिँ एकजना दिदी चाहिँ उभिएर बसिराख्नु भएको ती दुईजना साधुहरूले देखे है। देख्ने बित्तिकै अनि ती दिदीले चाहिँ भन्नुभयो, बाबु हो, मलाई चाहिँ यो नदीलाई पार गराइदिनुहोस्, म यो नदी तर्न चाहन्छु, म नदीको पारिपट्टि मेरो घर छ, तर म जान सक्दिनँ, मलाई डर लाग्छ, यो नदीले बगाउँछ, मेरो भाइ हो, मलाई यो नदी तारिदिनुहोस् भनेर उसले चाहिँ भन्यो बिचरा। त्यो दिदीले चाहिँ भन्यो त्यो दुईजना साधुहरूलाई। तर त्यो साधुहरूले चाहिँ मध्ये चाहिँ अब उनीहरूले साधुहरूले चाहिँ नारी जातिलाई छुन नहुने, नारीको चाहिँ छेउमा जान नहुने, उनीहरूले बाचा कसम खाइसकेको हुन्छन्। अनि तिनीहरूले चाहिँ एउटाले भन्यो, होइन, हामीले चाहिँ यो नारीको छेउमा जान हुन्न, हामीले नारीलाई छुन पनि हुन्न, हामी जान्दैनौँ भन्यो। तर एउटाले चाहिँ उसको समस्यालाई देखेर के गर्यो, उसले चाहिँ हातमा समातेर त्यो नारीलाई चाहिँ बोकेर अनि त्यहाँबाट नदीको पारी तराइदियो। तर त्यो वारी बस्ने एकजनाले के गरेको थियो थाहा छ? यसले चाहिँ घोर अन्याय गरेको छ, यसले चाहिँ घोर पाप गरेको छ, हाम्रो सिद्धान्तको विरुद्ध यो गएको छ। अब यसलाई चाहिँ मेरो कुटीबाट गएर मेरो गुरुलाई भनेर मेरो यो कुटीबाट चाहिँ यसलाई निकालिदिनुपर्छ, यसलाई छोडिदिनुपर्छ, यसलाई धपाइदिनुपर्छ भनेर एकजनाले भित्र मन बनाई है, त्यो भित्र एउटा कालो योजना रचिरहेको थियो। प्रियहरू, जब उनीहरू बेलुका त्यो गुठीमा आए, गुफामा आए, आफ्नो गुरुजनसँग एउटाले भन्यो, गुरुजी, यसले चाहिँ आज घोर पाप गर्यो, यसलाई आज कुटीमा बस्न दिनु हुँदैन, यसलाई आज यो गुफामा बस्न योग्यको छैन, यसलाई चाहिँ यहाँबाट लखट्नुपर्छ भनेर चाहिँ एकजना त्यो वारी बसेको साधुले आफ्नो गुरुसँग है, गुरुसँग भन्यो। उसले है चम्चा लगायो भनौँ न, एक प्रकारले शिकायत गरेको छ त्यहाँनिर। अनि त्यसपछि त्यो हात समातेर बोकेर जाने त्यो साधुले भनेको छ, मैले त त्यही बेला त्यही घडी नै मैले त्यो कुरा त्यहीँ बिर्सेको थिएँ, त्यहीँ समाप्त गरेको थिएँ, मेरो मनभित्र त केही पनि थिएन त्यो नारीप्रति, तर तिमीसँग त यो कालो भावना रहेछ, तिमीले त त्यहीँ बिर्सिनु पर्ने हो है, त्यहीँ छोड्नु पर्ने हो, तर तिमीले त गुफासम्म लिएर आएर गुरुजनसँग तिमीले शिकायत गर्यौ मेरो बारेमा, तिमी कति नष्ट भएको मान्छे, तिमी कति दुष्ट मान्छे रहेछौ भन्ने कुरा तिम्रो यो व्यवहारले देखाएको छ प्रिय मित्र, म त कुटी छोडेर जाउँला जाउँला, तर तिम्रो यो मनभित्रको कालो चाहिँ पहिला तिमीले पखालेर फाल्नु भनेर साधुले चाहिँ अर्को साधुलाई है उखान दिएर त्यो उपदेश दिएर ऊ चाहिँ त्यहाँबाट कुटीबाट निस्केर गयो। प्रिय मित्रहरू, मैले भन्न खोजेको पनि यही कुरा हो। जब हामी परमेश्वरसँगको सङ्गतिमा रहन्छौँ, जब हामी परमेश्वरसँगको उपस्थितिमा रहन्छौँ है, हामीले चाहिँ एकले अर्कासँग आनन्द मनाउन सक्दछौँ। अनि यो व्यक्तिले चाहिँ जब उसको भाइ चाहिँ फर्केर आएको छ, हराएको भाइ चाहिँ फर्केर आएको छ, तर यो व्यक्तिले त्यहाँनिर आनन्द मनाउन सकिरहेको छैन, किनकि ऊभित्र चाहिँ त्यहाँनिर ठुलो रिस छ, ऊभित्र चाहिँ ठुलो प्रपञ्च उसले रचेको छ प्रियहरू, ऊभित्र चाहिँ ठुलो अशान्तिको बादलले मडारिरहेको छ। हामी कैयौँ पटक चाहिँ हाम्रो मण्डलीमा पनि यस्तै यस्तै कुराहरूले हामीलाई पछाडि पारिरहेको हुन्छ। हामी दशांश पनि दिन्छौँ, हामी मण्डलीमा नियमित शनिबारको सङ्गति पनि जान्छौँ, आइतबारको सङ्गति जान्छौँ, विभिन्न सङ्गति सेमिनारहरूमा जान्छौँ, तालिम ट्रेनिङहरूमा पनि जान्छौँ है, हामी सबै कुराहरू गर्छौँ। तर हाम्रो मनभित्रको यो तितोपनलाई जबसम्म हामी निकालेर प्रभुको त्यो मिठो सङ्गति र उपस्थितिमा हामी जबसम्म जाँदैनौँ नि प्रियहरू, तबसम्म यो प्रभुसँग गरेको सङ्गति केही अर्थ हुँदैन। हामी भित्र त त्यो तितोपन, अघिको त्यो साधुको जस्तो मनभित्र एउटा ठुलो अशान्ति हाम्रो मनभित्र, त्यो रिस र घमण्ड हाम्रो मनभित्र भयो भने हेर्नुहोस् त यहाँनिर के भएको छ, त्यो रिसायो, घरभित्र जान पनि मानेन, त्यहाँभित्र कति मानिसहरू खाइरहेका छन्, आनन्द मनाइरहेका छन्, त्यो भाइ फर्केर आएको भनेर त्यहाँनिर कति खुसियाली हुँदैछ, तर त्यो व्यक्ति खुसी छैन, त्यो व्यक्ति चाहिँ एकदमै रिसाएको छ, त्यो व्यक्ति एकदमै घमण्डले भरिएको छ प्रिय मित्रहरू है। त्यहाँनिर त्यो व्यक्तिलाई कतै पनि चैन छैन, मेरो भाइ आयो है, मैले यत्रो वर्ष सेवा सङ्गति गरेको, मेरो बाउले मलाई केही पनि गरेन। अनि अन्त्यमा चाहिँ त्यो बाउले भनेको छ है, तब तिनले त्यसलाई भन्यो, छोरा त त मसँग सधैँभरि छँदैछस् नि है, अनि मेरो सबै सम्पत्ति तेरो होइन र? हेर्नुहोस् त, तेरो होइन र यो सबै सम्पत्ति, यो सबै पशुहरू? मैले त आज एउटा पशु मात्रै मारेँ, एउटा खसी मात्रै काटेको छु, तर यहाँ भएको सबै खसी तेरै होइन र? है, आज हाम्रो परमेश्वरको राज्यमा हामीलाई परमेश्वरले दिनुहुने त्यो सबै आशिष पनि सबै हाम्रै निम्ति हुन् प्रिय मित्रहरू है। हाम्रो निम्ति परमेश्वरले दिनुभएका प्रतिज्ञाहरू हुन्। तिमीलाई म निको पार्नेछु, तिमीलाई म चङ्गाई गर्नेछु, तिमीलाई म यस्तो गर्नेछु, तिमीलाई म है आशिषित तुल्याउनेछु, तिमीलाई म हरेक कुराहरूमा सुसज्जित पार्नेछु, तिमीलाई म दाहिने हातले सम्हाल्नेछु, तिमी भोको हुँदा म तिमीलाई खुलाउनेछु, तिमी प्यास हुँदा म तिमीलाई पिलाउनेछु, तिमी जहाँ गए पनि म तिम्रो साथमा हुनेछु। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ नि है, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ नि। अनि हामीलाई के को पिर त है, हामीले के को चिन्ता त? तैपनि हामी सानो सानो कुराहरूमा चाहिँ हामी एकदमै एकदमै घमण्ड देखाइ पठाउँछौँ प्रियहरू है। सानो सानो कुरामा त्यसले नबोलाएर हुन्छ, म त बोल्दै बोल्दिनँ तँसँग। हामी कतिचोटि यो घमण्ड गरी पठाउँछौँ प्रियहरू है। त्यसले मसँग क्षमा माग्नुपर्छ, म माग्छु र मसँग छ गल्ती, मैले गरेको गल्ती हो र त्यसले गल्ती गरेको, त्यसले क्षमा माग्नुपर्छ। कैयौँचोटि हामीभित्र त्यो पश्चातापको हृदय आउँदैन प्रियहरू। कैयौँचोटि हामी आफ्नो गल्तीलाई एहसास गर्ने, महसुस गर्ने हामी गर्दैनौँ प्रियहरू है। कैयौँचोटि चाहिँ हामी के गर्छौँ, कैयौँचोटि चाहिँ हामी घमण्ड लिएर हिँड्ने गर्छौँ। घमण्डले चाहिँ कहिले पनि आशिष ल्याउँदैन प्रियहरू। घमण्डले तपाईँको परिवारमा कहिले पनि आशिष ल्याउँदैन, बरु त्यसले खराबीतिर लानेछ, बरु त्यसले तपाईँलाई उन्नतितिर होइन, तपाईँलाई उन्नतितिर होइन, तपाईँलाई चाहिँ उन्नति नहुनेतिर लाँदछ, तपाईँलाई चाहिँ घाटामा लाँदछ, तपाईँभित्रको घमण्डले तपाईँलाई विनाशमा पुर्याउँदछ। कहिले पनि तपाईँ फाइदामा रहनुहुन्न प्रिय मित्रहरू। यसकारण प्रभुमा कहिले पनि नरिसाउनुहोस्, कहिले पनि घमण्ड नगर्नुहोस्। यदि घमण्डै गर्नु छ भने प्रभुको राज्यमा चाहिँ तपाईँले कति आत्मालाई बचाउनु भयो, कति आत्मालाई उहाँको राज्यमा ल्याउनु भयो, तपाईँले त्यो कुरामा घमण्ड गर्नुहोस्। अन्यथा तपाईँ संसारको कुरामा घमण्ड गर्नुभयो भने तपाईँ चाहिँ प्रभुको राज्यमा छोडिनुहुनेछ है। तपाईँ र हामी चाहिँ प्रभुको राज्यमा छोडिनेछौँ प्रियहरू है। यो वचन आज, यो वचनले मलाई पनि भनेको छ प्रियहरू है। वचन दुई धारे तरबार हो। वचनले तपाईँलाई पनि भन्छ, वचनले मलाई पनि भन्छ है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यहाँनिर उसको बुवाले भनेको छ, हेर छोरा, यो त त मसँगै छँदैछ, अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले त आनन्द मनाउनु र खुसी मनाउनु उचित हुने थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएर आएको छ, हराएको थियो र पाइएको छ अरे। हेर्नुहोस् त, हराएको छोरो फर्केर आएको छ, हराएको छोरा चाहिँ उसको बाउको घरमा पश्चाताप गर्दै आएको छ, रुँदै आएको छ। उसले त के भनेको छ, बुवा मलाई त अब छोराको दर्जामा पनि नराख्नुहोस्, म छोराको दर्जामा बस्ने योग्यको मान्छे छैन, म बरु तपाईँको घरमा नोकर भएर बस्नेछु, मलाई चाहिँ एउटा ठाउँ दिनुहोस्, भनेर उसले आफ्नो भित्रदेखिको त्यो सबै घमण्डहरू, सबै त्यो आयस गर्ने, मोज मजाकापन गर्ने ती हृदयहरू त उसले सबै के गरेको छ, सबै उसले फालेर आएको छ। ऊ त त्यहाँनिर कति पश्चातापी भएर कति रुँदै आफ्नो बुवाको घरमा आएको छ। बुवा, म अब तपाईँ बिना रहन सक्दिनँ, बुवा अब म तपाईँबाट अलग भएर रहन सक्दिनँ। येशूले के भन्नुभएको छ भने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैन छैनौ। अनि त्यो बुवाबाट अलग भएर पनि त्यो छोराले केही पनि गर्न सकेन प्रियहरू, केही पनि गर्न सकेन। ऊ रुँदै रुँदै पछि फर्केर कहाँ आएको छ? बुवा कहाँ आएको छ। प्रिय मण्डली परिवार, आज यो वचनले हामीलाई यो भन्दछ कि यदि तपाईँ र हामी पनि यस्तै गरेर घमण्ड, यस्तै गरेर रिस, यस्तै गरेर विभिन्न सोच विचार गरेर आफ्नो घरबाट, आफ्नो मण्डलीबाट निस्केर गएका छौँ भने तपाईँको लागि फर्कने यो मौका छ। प्रभु तपाईँ बोलाउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, मेरो छोरा, मेरो छोरी, तिमी फर्केर आऊ। इभन विश्वास नगर्ने प्रिय मेरो दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो मौका छ, किनभने आज नभए भोलि, भोलि नभए अर्को वर्ष, अर्को वर्ष नभए अर्को वर्ष येशूको नाउँमा तपाईँले घुँडा टेक्नै पर्छ, टेक्नै पर्छ। तपाईँलाई न त ज्ञानले, न त बुद्धिले, न विवेकले तपाईँलाई कुनै पनि कुराहरूले तपाईँलाई शान्ति मिल्ने छैन, तपाईँलाई आशिष मिल्ने छैन। तपाईँले एक दिन येशूको नाउँमा घुँडा टेक्नु पर्छ। तपाईँले आज नटेक्नुहोस्, आज विरोध गर्नुहोस्, केही छैन। आज तपाईँ तर्तिसको बाटोमा जाँदै गर्नुहोस्, तपाईँ निनवे जानुपर्ने हो, तपाईँ तर्तिसको बाटोमा जानुहोस्, केही फरक पर्दैन। र येशूले तपाईँलाई एक दिन पक्रेर ल्याउनु हुनेछ। येशूले तपाईँलाई त्यो दमस्कसको बाटोमा जाँदै गर्नु हुँदाखेरि येशूले तपाईँलाई पक्राउनु हुनेछ। तपाईँ त्योभन्दा पहिल्यै फर्किनुहोस् प्रिय मण्डली परिवार, त्यो अन्तिम घडी हुनुभन्दा पहिल्यै तपाईँ फर्किनुहोस्, तपाईँको लागि मौका छ। तपाईँ परमेश्वरसँगको सङ्गतिलाई, परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउनुहोस्। तपाईँको लागि परमेश्वरले ठुलो आशिष राखिदिनु भएको छ। तपाईँको लागि परमेश्वरले धेरै कुराहरू राखिदिनु भएको छ। प्रिय मण्डली परिवार, आजको वचनले तपाईँको हृदयलाई परिवर्तन गर्नुपर्छ। तपाईँले आज परिवर्तन गर्नु भएन भने तपाईँको लागि समय धेरै ढिलो भइसकेको छ। प्रभु तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज तपाईँ परमेश्वरसँगको सङ्गतिमा रहनुभयो भने, आजदेखि उसो तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुभयो भने, त्यो जेठो छोरा त ऊ रिसाएर घरभित्र पनि पसेको छैन। ऊभित्र कति घमण्ड रहेछ, ऊभित्र कति कुराहरूले है, ऊभित्र कति कुराहरूले भरिएको रहेछ है। हामी कैयौँ पटक मण्डली सधैँ जाने गर्छौँ, हप्तै पछि जाने गर्छौँ, दशांश दिने गर्छौँ, तर हाम्रो सङ्गति, हाम्रो हृदय चाहिँ परमेश्वरतिरको सङ्गतिमा बलियो छैन, परमेश्वरसँगको सम्बन्धमा बलियो छैन भनेदेखि प्रिय मण्डली परिवार, हामी मण्डली गएको पनि केही अर्थ छैन है। फेरि घर आउँछौँ, सानो कुराले हाम्रो मन दुखाइदिन्छ। घर आउँछौँ, सानो कुराले हामीलाई झगडा बनाइदिन्छ। घर आउँछौँ, हामी थोरै कुराहरूमा मन दुखाइ पठाउँछौँ। घर आउँछौँ, थोरै कुरामा हामी रिसाइ पठाउँछौँ मण्डली परिवार। यसकारण परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउँछ। आउनुहोस् हामी मण्डली परिवार हामी प्रार्थना गरौँ, हामी प्रभुलाई भनौँ, प्रभु म त तपाईँको छोरा हो, म तपाईँको छोरी हुँ। आजसम्म त म तपाईँको घरलाई छोडेर म कहाँ कहाँ टाढा टाढा आफ्नै इच्छामा गएको रहेछु। प्रभु म फर्किन चाहन्छु, मलाई फर्कने मौका दिनुहोस्। जब तपाईँ फर्किनु हुनेछ नि, प्रभुले तपाईँको लागि भोज तयार गर्नुहुनेछ। हालेलुया। जब तपाईँ फर्किनु हुनेछ नि, तपाईँको प्रभुले चाहिँ तपाईँको निम्ति भोज तयार गर्नुहुनेछ। भजन सङ्ग्रह 23 यही लेखिएको छ, मेरो शत्रुहरूको सामुन्ने पनि मेरो निम्ति भोज तयार गर्नुहुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। मेरो शत्रुको सामुन्ने पनि मेरो निम्ति तपाईँले भोज तयार गर्नुहुनेछ। उसको दाजु नै त्यहाँनिर शत्रु भएको छ, तैपनि उसको लागि परमेश्वरले भोजन तयार गर्नुभएको छ। मण्डली परिवार, आज तपाईँको लागि प्रभु बोलाउँदै हुनुहुन्छ, आऊ फर्क मेरो छोरा र मेरो छोरी फर्क भनेर प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज कतिजना उडन्त पुत्र जस्तै, कतिजना त्यो कान्छो छोरा जस्तै आफ्नो सबै सम्पत्ति लिएर जानुभएको छ। प्रभुले दिनुभएको आशिषलाई लत्याएर तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँ दमस्कसको बाटो भएर हिँड्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। प्रिय मण्डली परिवार, फर्किनुहोस्, तपाईँको लागि मौका छ। परमेश्वर बुवा, हामी तपाईँलाई यस समय फेरि पनि धन्यवाद दिनेछौँ प्रभु। तपाईँ परमेश्वरले आजको वचन अनुसार प्रभु हामी सबैजना त उडन्त पुत्र जस्तै भएर प्रभु यो संसारमा हिँडिरहेका छौँ। आफ्नो बुवाको आज्ञालाई पालन गर्दैनौँ, आफ्नो आमाको आज्ञालाई पालन गर्दैनौँ, तपाईँको वचनमा ध्यान दिँदैनौँ, तपाईँको वचन अनुसार हिँड्नुपर्ने हामी हिँड्दैनौँ। प्रभु तपाईँ परमेश्वरले आज हामीलाई यो मिठो प्रकारले तपाईँ एउटा दृष्टान्तबाट, एउटा दुईजना छोराहरूको बीचबाट प्रभु तपाईँ परमेश्वरले एउटा मिठो कुराहरू बताउनु भएको छ। तपाईँ परमेश्वरको वचनतर्फ फर्कनलाई तपाईँ परमेश्वरले हाम्रो निम्ति कुरेर बस्नु भएको छ। मेरो छोरा कहिले आउला भनेर तपाईँले ढोकामा बसेर हेरिराख्नु भएको छ, तपाईँले कुरी बस्नु भएको छ।
कुन बेला मेरो छोराले ढोका खोल्नेछ र म त्योसँग भित्र बसेर त्योसँग भोजन खानेछु भनेर तपाईँ परमेश्वरले कुरेर बस्नु भएको छ। प्रभु, आज हामी कैयौँ पटक तपाईँले दिनुभएको आशिषलाई लत्ताइ पठाएका छौँ। प्रभु, हामीलाई क्षमा गर्नुभएको छ। प्रभु, धन्यवाद छ। आज तपाईँ परमेश्वरले हामीलाई आफ्नो राज्यमा बोलाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। यति ठुलो स्वागत गर्नुभएको लागि, यति धेरै आदर इज्जतको साथमा तपाईँले बोलाउनु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिनेछौँ। हामी यो आदर इज्जत पाउने योग्यका त थिएनौँ प्रभु। हामी कैयौँचोटि तपाईँको हृदयलाई दुखाएका व्यक्ति, कैयौँचोटि तपाईँको शिरमा त्यो काँडाको मुकुट लगाएको व्यक्ति, कैयौँ पटक तपाईँलाई त्यो कोखामा भाला हानेको व्यक्ति प्रभु, आज तपाईँले हामीलाई बोलाउनु भयो प्रभु। कैयौँचोटि आफ्नो इच्छा अनुसार हिँडेको व्यक्ति, हामी कैयौँचोटि तपाईँलाई रुलाएका छौँ प्रभु। कैयौँचोटि हामी तपाईँलाई धोका दिइरहेका छौँ प्रभु। कैयौँचोटि हामी तपाईँको हातमा काँटी ठोकिरहेका छौँ, पाउमा काँटी ठोकिरहेका छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँको वचनले आज हामीलाई खार दिनुभएको छ। निखुर सुन जस्तै तपाईँले हामीलाई बनाउनु भएको छ प्रभु। आज तपाईँको वचन अनुसार हिँड्नको लागि प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। यतिन्जेलसम्म वचन बोल्नको लागि तपाईँ परमेश्वरले मलाई सहायता मद्दत गर्नुभयो। यतिन्जेलसम्म तपाईँ परमेश्वरले वचन सुन्नको लागि तपाईँ परमेश्वरले आफ्ना प्रियहरूलाई सहायता मद्दत गर्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिनेछु प्रभु। धन्यवाद छ आज यति मिठो वचन हाम्रो बिचमा प्रस्तुत पारिदिनु भएको लागि, प्रकाश पारिदिनु भएको लागि पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिनेछु। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई यो सुन्दर समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै यो छोटो बिन्ती प्रार्थना माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हालेलुया। हुन्छ, सबैजनालाई धन्यवाद। जय मसीह। बाँकी छोटो समय हाम्रो बहिनीले लिनुहोला अनि प्रार्थनाको विषय छन् भने पनि टिपाउनु होला। म प्रार्थनाको विषय टिप्नेछु अनि हामी सँगै फेरि अन्तिम प्रार्थना गरेर छुट्नेछौँ है। धन्यवाद।